सरकारले जेठ 15 गते आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट सार्वजनिक गर्यो। सरकारले यो वर्ष पनि सरकारी कर्मचारीहरूको तलब र भत्ता नबढाउँदा उनीहरूको क्रय शक्ति कमजोर हुन सक्ने केही विज्ञहरूको तर्क छ। सरकारले किन बढाएन त कर्मचारीको तलब र यसरी तलब नबढ्दा कस्तो असर पर्ला? आदरणीय दर्शकवृन्द, आउनुहोस् आजको यस भिडियोमा हामी यसै विषयमा केन्द्रित रहेर तपाईलाई केही जानकारी दिनेछौँ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर पनि गर्न नभुल्नुहोला। सरकारले बजेट वक्तव्य मार्फत शिक्षक, निजामती कर्मचारी, सेना, प्रहरी लगायत सरकारी कोषबाट राष्ट्र सेवकहरूले पाउने तलब र भत्ता थप्ने गर्छ। अन्तिम पटक आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत 2079 साउन महिनाबाट लागू हुने गरी सबै सरकारी कर्मचारीहरूको तलबमा 15% वृद्धि भएको थियो। पहिला त सरकारले 2 देखि 3 वर्षमा कर्मचारीहरूको तलब बढाउने गर्थ्यो। यसपालि भूतपूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा सरकारले गठन गरेको उच्च स्तरीय तलब आयोगले कर्मचारीहरूको तलब बढाउनु पर्ने सुझाव सरकारलाई दिएको पनि थियो। उक्त आयोगले न्यूनतम तलब 27,000 रुपैयाँ पाउने कर्मचारीहरूको तलब बढाएर 35,000 रुपैयाँ पुर्याउने सुझाव एक वर्ष अघि नै सरकारलाई दिएको थियो। तर यसपटकको बजेटमा सरकारले तलब बढाउने कुरा गर्न सकेन। उक्त समितिले तलब बढाउने उपायसहित सरकारलाई सुझाव दिएको भए पनि कार्यान्वयन गर्ने वा नगर्ने सरकारको जिम्मा हो। कतिपयले कर्मचारीहरूको तलब वृद्धि हुँदा महँगी पनि सँगै बढ्ने गरेको भन्दै त्यसका लागि वैज्ञानिक विधि अपनाउनु पर्ने बताउने गर्छन्। तर निजामती सेवा ऐनमा प्रत्येक 3 वर्षमा कर्मचारीहरूको तलब बढाउनु पर्ने व्यवस्था पनि छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पुष्पराज कणेलले यो पटकको बजेटमा कर्मचारीहरूको तलब बढ्नु पर्थ्यो भन्ने धारणा राखे। कर्मचारीहरूको तलब बढ्नु पर्थ्यो, नबढेको धेरै वर्ष पनि भयो। न्यायको हिसाबले पनि बढ्नुपर्ने हो, तर राजस्व कम भएका कारणले गर्दा बढाउन नसकेको पनि हुन सक्छ। बजेटले आयकरको सीमा पनि विगत 2 वर्षदेखि पुनरावलोकन गर्न सकेको छैन। अहिले अविवाहित व्यक्तिले वार्षिक 5 लाख रुपैयाँ र विवाहितले 6 लाख रुपैयाँसम्मको आयमा 1% मात्रै कर तिरे पुग्छ। त्यसभन्दा माथिको वार्षिक आम्दानीमा 10%बाट आयकर सुरु हुन्छ। आयकरको सीमा पनि खुकुलो बनाउन बजेट चुकेको कतिपयको तर्क छ। कर्मचारीको आम्दानीमा अलिकति सीमा बढाइदिएको भए एउटा कुरा हुने थियो, तर तलब थोरै भएका कारण अधिकांश कर छुट सीमाभित्रै पर्छन्। बजेटले सरकारी आयको दायरामा बढाउन भने केही सकारात्मक पहल सुरु गरेको कतिपयको बुझाइ छ। कर प्रशासनमा केही सुधार गर्न खोजेको त देखिन्छ, डिजिटाइजेसनमा जाने भन्सारलाई अलिकति परिवर्तन गर्न खोजेको देखिएको छ। कर प्रशासन सुधार भयो भने राजस्व पनि बढ्न सक्ने अनुमान गरिएको छ। कर्मचारीहरूको तलब लामो समय नबढ्दा उनीहरूको क्रय शक्ति खस्किँदै जाने पनि कतिपयको तर्क छ। सरकारले प्रत्येक 2 वर्षमा मूल्य वृद्धिसँग समायोजन हुने गरी तलब समायोजन गर्ने प्रतिबद्धता गरेको छ, तर त्यसको कार्यान्वयन नहुँदा जो तलबमा मात्रै जीवनयापन गरिरहेका हुन्छन् उनीहरूको खरिद गर्ने क्षमता खस्किँदै जान्छ। सरकारले स्रोतको अभावका कारण तलब सुविधा बढाउन चुनौती रहेको बताउने गर्छ, तर सरकारसँग स्रोत भए पनि त्यसको उचित व्यवस्थापन गर्न भने नसकेको पनि आवाज उठ्ने गर्छ। यसपटकको बजेटमा अर्थमन्त्रीले राजस्व परिचालनमा रचनात्मक हुने र स्रोत जुटाउनलाई करको छिद्रतालाई कडाइ गर्नेतिर ध्यान दिन सके केही समाधान देखिन सक्थ्यो। सामाजिक सुरक्षाका लागि सरकारले छुट्याएको 1 खर्ब 16 अर्ब रुपैयाँ बजेटमा कडाइ गर्नुपर्ने पनि धेरैको तर्क छ। अहिले काठमाडौँमा 3 रोपनीमा 3 तले घर भएकाले पनि सामाजिक सुरक्षाको भत्ता पाउँछ। यस्तो भत्ता जसका लागि आवश्यक हो उसलाई मात्र हुने गरी केन्द्रित गर्न सक्नु पर्थ्यो। राज्यको ठूलो पैसा यसमा दुरुपयोग भइरहेको छ। अर्थमन्त्री वर्षमान पुनले बुधबार आफूले अघिल्लो दिन पेश गरेको बजेटबारे पत्रकार सम्मेलन गर्दै त्यसमा नारालाई भन्दा कामलाई प्राथमिकता दिएको दावी गरे। उनले कर्मचारीहरूको तलबबारे उल्लेख नगरे पनि बजेटको निर्माण गर्दा आफू कन्जुस हुने प्रयास गरेको स्वीकारोक्ति पनि दिएका छन्। बजेटको आकार 20 खर्ब रुपियाँसम्मको हुने अनुमानका बीच 18 खर्ब 60 अर्ब रुपियाँमा सीमित गर्न आफू सफल भएको उनको दावी थियो।
बजेटमा उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिलाई ध्यान दिएको मन्त्री पुनको भनाइ पनि थियो। नयाँ संविधान बन्नुअघि असारको अन्तिममा मात्रै बजेट सार्वजनिक हुने गर्थ्यो। तर बजेटको मिति तय नहुँदा संसदबाट पारित गर्न ढिलो हुनेसँगै विकास निर्माणका कामको भुक्तानी र सरकारको दैनिक खर्च प्रभावित भएको भन्दै संविधानमै बजेट पेश गर्ने मिति तय गरिएको थियो। पहिले पहिले बजेट 4 बजे सार्वजनिक गरिनुको अर्थ मानिसहरू खेतीपातीबाट पनि घर आइपुग्नका लागि भनिन्थ्यो। अर्थ मन्त्रालयले यसपटक भने 6 बजे बजेट सार्वजनिक गर्यो। बजेटको स्रोत पहिचानका लागि सरकारको स्रोत समितिले हरेक वर्ष बजेटको स्रोतबारे सरकारलाई बजेटको सीमाबारे सुझाव दिने गर्छ। यस्तो समितिमा अर्थ सचिव, राष्ट्रिय योजना आयोगका प्रतिनिधि र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर हुन्छन्। राजस्व र अन्य स्रोतहरूको आकलनका आधारमा मङ्सिर वा पुस महिनातिर यस्तो सुझाव दिने प्रचलन रहेको छ। यो वर्ष यस्तो समितिले 18 खर्ब रुपियाँसम्मको बजेट ल्याउन सकिने पहिले नै सुझाव दिएको थियो। तर बजेटमा कहिलेकाहीँ राजनैतिक हस्तक्षेपका कारण पनि अङ्क बढी वा कम हुने गरेको जानकारहरू बताउँछन्। यसैको असर पनि यसपटकको बजेटमा कर्मचारीको तलबमा परेको हुन सक्छ। नेपालमा बजेटको प्रमुख स्रोत विभिन्न प्रकारका करहरू रहेका छन्। कर पनि सबैभन्दा ठूलो भनेको मूल्य अभिवृद्धि कर हो। त्यसपछि तलबबाट काटिने वा कम्पनीहरूले आयबाट तिर्ने आयकर हो। अनि घर जग्गा वा सेयर बिक्रीबाट हुने लाभबाट पनि लिइने पुँजीगत लाभ कर हो। यसबाहेक सरकारले लिने आन्तरिक वा बाह्य ऋण पनि बजेटका स्रोत हुन्। सरकारले यो आर्थिक वर्षमा करिब 2 खर्ब 40 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेकोमा करिब 1 खर्ब 50 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाइसकेको छ। दातृ निकायहरूबाट लिइने ऋण तथा अनुदान पनि बजेटका अर्का स्रोतहरू हुन्। बजेटबाट एक वर्षसम्मका लागि करका दरहरू परिवर्तन हुन्छ। करका दर परिवर्तन भएपछि कुनै सामान महँगो त कुनै सस्तो हुने भयो। यसले चुलो पनि प्रभावित हुने भयो। सरकारले ल्याउने नीति र गर्ने लगानी पनि हाम्रो जीविका र दैनिकीसँग जोडिने अर्थतन्त्रका जानकारहरू बताउँछन्। सरकारले घोषणा गर्ने विकास आयोजनाले रोजगारी सिर्जना गर्नेदेखि मानिसहरूको दैनिक जीवन सहज हुन सक्ने सम्भावना हुने अवस्था सिर्जना गराउँछ। हाम्रो दैनिक जीवनका लागि चाहिने वस्तुमा बजेटले पनि प्रभाव पार्छ। हामीले बिहान बेलुका खानेकुरादेखि औषधि मूलोसम्म विदेशबाट आउँछ। यसमा अलिकति कर बढाइदियो भने त्यो महँगो हुन्छ, घटाइदियो भने सस्तो हुन पुग्छ। आम मानिसहरूको पेसा, रोजगारी, दैनिक उपभोग र दैनिक क्रियाकलापसँग सम्बन्धित नीतिहरू बजेटबाट परिवर्तन हुँदा यसप्रति मानिसहरू उत्सुक हुने र कोही निराश हुने पनि गर्छन्। अर्थतन्त्रका जानकारहरू महँगी बढ्ने र नियन्त्रण हुने अवस्था पनि बजेटसँग प्रत्यक्ष जोडिएको बताउँछन्। सरकारले राजस्व उठाउने र खर्च जुटाउने प्रयोजनका लागि हुनेसँग कर लिन्छ र नहुनेलाई सामाजिक सुरक्षा भत्ता आदि दिन्छ। यी दुवै कुरा वार्षिक बजेटसँग सम्बन्धित हुन्छन्। बजेटमा सरकारले उपेक्षा गरेको आम्दानी र खर्चको फेहरिस्ती समितिले गर्छ। बजेटको खर्च तीनवटा शीर्षकमा विशेषतः हुने गर्छ। बजेटमा हेरफेर हुने कतिपय कर बजेट भाषण लगत्तै कार्यान्वयन हुन्छन् भने कतिपय नयाँ आर्थिक वर्षको सुरुवातबाट मात्रै कार्यान्वयन हुने किसिमका हुन्छन्। नेपालमा साउन 1 गतेबाट नयाँ आर्थिक वर्ष आरम्भ हुने गर्छ र यहीँबाट बजेट कार्यान्वयन सुरु हुन्छ। आदरणीय दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। तपाई हामीसँग फेसबुक र युट्युबमा पनि जोडिन सक्नुहुन्छ।